2025 जस्तो गए पनि 2026को आगमन भइसकेको छ होइन। अनि सबैलाई ह्याप्पी न्यू इयर केटा हो। अनि त्यसपछि अब 2026 आइसक्यो। 2025मा जे जस्तो भयो, बार्साले पनि युसिएलमा त्यस्तै भयो, अनि रियलले पनि एउटा पनि ट्रफी जित्न सकेन। अब त्यो कुरालाईबाट मुभ अन भएर 2026तिर लागौँ केटा हो होइन। नयाँ वर्षलाई फेरि भित्र्याउँ अनि स्वागत गरौँ नयाँ वर्षलाई। तर I think around the world सबै खुसी छन्, तर फुटबलमा अहिले एउटा फ्यान बेस चाहिँ यस्तो दुखी छ कि the player who has been carrying their club is injured कि केटा। Yes, if you know you know, Mbappe चाहिँ इन्जर्ड भएको छन्। कम्तीमा पनि 3 हप्ताको लागि he will be sideline है केटा हो। अनि यो चाहिँ यस्तो ठुलो सेटब्याक हो रियल मड्रिडको लागि, यति ठुलो सेटब्याक हो कि किनकि लगभग 50%भन्दा बढी गोल रियल मड्रिडको लागि एम्बाप्पेले नै हानिरहेको थिए केटा हो, एम्बाप्पेले नै हानिरहेको थिए। सो अब एम्बाप्पे साइडलाइन हुँदा बित्तिकै कि त रोद्रिगो अनि त्यसपछि भिनी स्टेप अप गरेर गेम जिताउनु पऱ्यो, नत्र किनकि अब आउने गेमहरू यस्तो फिक्चर यति गाह्रो छ रियल मड्रिडको लागि। अब आउने चारवटा मात्रै गेमको कुरा गर्नुपर्दा, चार पाँचवटा मात्रै गेमको कुरा गर्नुपर्दा सुरुमा छ रियल बेटिस, त्यसपछि छ एथलेटिको मड्रिड, त्यसपछि गेम छ लेभान्ते, सायद लेभान्तेलाई त इजिली जित्ला, त्यसपछि छ मोनाको, त्यसपछि छ भिलारियल। सायद भिलारियलको गेमसम्म चाहिँ एम्बाप्पे चाहिँ फर्केर आउँछन् जस्तो लाग्छ मलाई, किनकि एज पर रिपोर्ट एम्बाप्पे चाहिँ 3 हप्ताको लागि चाहिँ आउट हुनेछन्। सो लगभग लगभग जनवरीको 22-23 तारिकतिर फर्किन्छन् होला। सो भिलारियलको गेममा चाहिँ ब्याक हुन्छन्। तर त्योभन्दा अगाडिको गेम चाहिँ के केटा हो, त्यो भित्र सुपर कोपाको फाइनल पनि, फाइनल यदि एथलेटिको मड्रिडलाई जित्न सक्यो भने, अब एम्बाप्पे नभएपछि जित्नु भनेको त्यस्तै लाग्छ मलाई एथलेटिको मड्रिडलाई, रियल बेटिसलाई पनि त्यस्तै हो। अनि मोनाकोको सायद I think यो अवे गेम हुनसक्छ जस्तो लागेको छ मलाई, मैले हेरेको छैन। तर यदि त्यो पनि टफ छ कि केटा हो, मोनाको अनि युसिएलमा हो। सो यस्तो यस्तो क्रुसियल मोमेन्टमा एम्बाप्पे इन्जर्ड हुनु भनेको धेरै ठुलो लस हो केटा हो रियल मड्रिडको लागि। तपाईँहरूलाई के लाग्छ please do comment. I think Atletico मड्रिडलाई नै जित्न गाह्रो पर्छ जस्तो लाग्छ केटा हो, सुपर कोपाको फाइनलमा पनि पुगेन जस्तो लाग्छ कि यदि एम्बाप्पे भएन भने केटा हो। तपाईँहरूलाई के लाग्छ please do comment. Good bye.